नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ तादी मिडिया, तादी मिडियाको पेज र त्यसै गरी युट्युब च्यानललाई पनि यहाँहरूले लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारहरू ल्याउने क्रम जारी नै छ। हामीले कहिले स्थानीय समाचार, कहिले देशको र कहिले विदेशको समाचार यहाँहरूलाई पस्किरहेका छौँ। वास्तवमै हामी कतातिर गइरहेको छ देश, यतिखेर मुलुक कता जाँदैछ भन्ने विषयमा आम नागरिकलाई सूचनाको हकमा र सूचना प्रदान गर्ने, प्रसारण गर्ने क्रममा तादी मिडिया यहाँहरूलाई सक्दो रूपमा प्रयास गरिरहेको छ। त्यसै गरी यतिखेर प्रधानमन्त्रीले फेरि पुरानै प्रोटोकलमा फर्किने भए प्रधानमन्त्री भन्ने शीर्षकमा आज नयाँ पत्रिकामा पनि त्यो लेख आएको छ। 4 महिना पछाडि नेपालका प्रधानमन्त्री बालेन शाहले यतिखेर भारतीय राजदूत र त्यसै गरी चिनिया राजदूतलाई फरक फरक समयमा एकाएक भेटघाट गर्नुभएको छ। यहाँभन्दा अगाडि बालेन्द्र शाहले कुनै पनि विदेशी नियोगका कर्मचारी वा त्यहाँका राजदूतहरूलाई एक्लै एक्लै नभेट्ने, संयुक्त रूपमा भेट्ने भनेर भन्नुभएको थियो र उहाँले संयुक्त रूपमा राजदूतको भेटघाट गर्ने कार्यक्रम गरिरहनु भएको थियो भने र उहाँले एकचोटि सम्पूर्ण देशका राजदूतहरूलाई राखेर नै ब्रिफिङ गर्नुभएको थियो भने त्यसै गरी उहाँले एकाएक दुई शक्तिशाली राष्ट्र भारत र त्यसै गरी चिनिया मुलुकका राष्ट्रपतिहरूसँग हिजो एकाएक चाहिँ भेटघाट गर्नुभएको छ। वास्तवमा नेपाली नागरिकहरू र नेपाली जनता त्यसै गरी ब्युरोक्रेसी र राजनीतिमा एउटा हलचल आएको छ कि किन प्रधानमन्त्रीले एकाएक चाहिँ दुईटा छिमेकी राष्ट्रका शक्तिशाली राष्ट्रका व्यक्तिहरू जो नेपालको लागि आउनुभएका राजदूतहरूसँग भेट्नुभयो भन्ने सवालमा अब चाहिँ कम्तीमा पनि केही राजनीतिक विश्लेषकहरूको धारणा पनि छ कि उहाँ पुरानै प्रोटोकलमा फर्किनु भयो, उहाँले पहिलाकै प्रधानमन्त्रीहरूले गरेको जस्तै गरी एक एक भेटघाट गर्नुभयो भन्ने कुरा आइरहेको छ भने अर्कोतिर अहिले देशको परिस्थिति र मुलुकमा भइरहेको ग्यास अभाव, त्यसै गरी मुलुकले भोगिरहेको गरिबता र मुलुकले देखिरहेको समस्यालाई समाधान गर्ने ठुला दुई राष्ट्रहरूसँग कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा कूटनीतिक हिसाबमा छलफल गरिएको हुनुपर्ने धारणा आम नागरिकको छ भने हामीले पनि भनिरहेका छौँ कि नेपाल एउटा सानो मुलुक हो र सानो मुलुक भए तापनि नेपाली जनतालाई हरेक विषयवस्तु र हरेक सामानहरू आवश्यकता पर्दछ। त्यसमा कैयौँ सामानहरू हामीले इन्डियाबाट ल्याउँछौँ भने कैयौँ सामानहरू हामीले चीनबाट, चाइनाबाट पनि ल्याउने काम गरेका छौँ र चाइनाबाट आउने लत्ता कपडा लगायतका विभिन्न सामग्रीहरू, त्यसै गरी इन्डियाबाट आउने र भारतबाट आउने जति पनि हाम्रो पेट्रोलियम पदार्थदेखि लिएर ग्यासदेखि लिएर सारा जति पनि धेरै सामग्रीहरू छ त्यो इन्डियाबाट आइरहेको छ भने यस्तो अवस्थामा नेपालको भूमिका के रहन्छ र त्यहाँ भएका स्रोत साधनलाई कसरी नेपालले उपयोग गर्न सकिन्छ र वा ठुला मुलुकका शक्तिशाली राष्ट्रहरूबाट नेपाली जनतालाई हितको लागि के के काम गर्न सकिन्छ भन्ने विषयवस्तु पनि छलफल भयो होला भन्ने हामीलाई लागिरहेको छ भने साँच्चीकै नेपाल यतिखेर मेजोरिटी गभर्मेन्ट आइसकेपछि शक्तिशाली प्रधानमन्त्री बालेन शाहले आफ्ना कुराहरू छिमेकी राष्ट्रहरूमा राखिसक्नु भएको छ र उहाँले अब मुलुकको विकास गर्नको लागि विदेशी छिमेकी राष्ट्रहरू, विशेष गरी हाम्रा असल छिमेकी राष्ट्रहरू चीन र भारतसँग व्यवहार कसरी चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा पनि आम नागरिकले हेरिरहेको अवस्था हो यो। त्यसैले हामीले भनिरहेका छौँ कि चीन र भारत जस्ता ठुला राष्ट्रहरूले उत्पादन गरेका वस्तुहरू नेपालमा भित्रिरहेका छन् भने नेपालमा उत्पादित भएका वस्तुहरू पनि ठुला राष्ट्रहरूमा पठाउन सक्यौँ भने हाम्रो पनि केही मात्रामा भए पनि नेपाली जनताको उत्पादनमा आफ्नो उत्पादित वस्तुहरूलाई विदेशमा पठाउन सकियो भने आय आर्जन गर्न सकिन्छ भन्ने पनि कुरा हो भने अति आवश्यक विषयवस्तुहरू औषधि, त्यसै गरी ग्यास, त्यसै गरी पेट्रोल जस्ता कुराहरू आज भारतबाट नेपाल आइरहेको छ भने चाइनाबाट लत्ता कपडा लगायत केही धेरै सामानहरू आइरहेका छन्। यही विषयमा महत्त्वपूर्ण कुराकानी भएको हुनुपर्छ र मुलुकलाई अगाडि बढाउन र मुलुकलाई अग्रसरतातिर अगाडि बढाउन र मुलुकको विकासको लागि दुवै छिमेकीहरूबाट सपोर्ट सहयोग लिनु र देशको हितको लागि प्रधानमन्त्रीले आफ्नो कुरा राख्नु साँच्चीकै नै हामीले त्यो कुरालाई पोजिटिभ रूपमा लिन सकिन्छ भन्ने आम विश्लेषकहरूको र हामी तादी मिडियाको तर्फबाट र म आफै कानुनका विद्यार्थी प्लस राजनीतिक विश्लेषक भएकोले अबका दिनहरूमा एकाएक चाहिँ अहिले भेटघाट भयो, हिजो प्रोटोकल अनुसार नै भेटघाट हुन्थ्यो भने आज त्यसै गरी बालेन शाहले फेरि नयाँ अभ्यास सुरु गरेका छन्। हिजो पुरानो का कुराहरूलाई तोड्दै उहाँले संयुक्त रूपमा भेट्ने भनेको राजदूतहरूलाई अहिले फेरि मुख्य गरी एकाएक भेटिरहनु भएको कुराले साँच्चैकै अब मुलुकमा हुने समस्यालाई समाधान गरेर उहाँको अग्रसरता अगाडि बढोस् भन्ने कुरा राख्दै म कार्यक्रम प्रस्ताव अधिवक्ता रामेश्वर पनि बिदा हुन्छु। फेरि फेरि यस्तै कार्यक्रम लिएर उपस्थित गर्ने बाचा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, सबैको जय होस्, सबै कल्याण होस्, नमस्कार, जय होस्।